बीती रात श्रीनगर के हब्बाकदल के बाबापोरा इलाके में एक भीषण आग लगी, जिसके चलते हुए 9 घर खाक हो गए। आपको बताते चलें कि श्रीनगर शहर ख़ास का ये डाउनटाउन एरिया जो है, यहाँ पर काफ़ी ज़्यादा चैलेंज होता है जब आग की वारदातें पेश आती है, क्योंकि आप खुद भी देख सकते हैं इस वक्त किस तरह से मकान एक दूसरे से सटे हुए होते हैं, जिसके चलते हुए आग जब बुझाने की कोशिश की जाती है काफ़ी ज़्यादा चैलेंजिंग होता है। 9 घर ऐसे थे जो पूरी तरह से डैमेज हो गए हैं और आज सुबह ही ये जो कंसर्न्ड एरिया हब्बाकदल के तहसीलदार है वो यहाँ पहुँचे, इन तमाम फैमिली मेम्बर्स से मिले हैं और आश्वासन दिया है कि जिस तरह की भी सपोर्ट या हैंड होल्डिंग इस वक्त एडमिनिस्ट्रेशन इन तमाम फैमिली मेम्बर्स को दे पाए, उसको लेके इस वक्त काम चल रहा है। नुकसान के हवाले से बात करें तो इन 9 घरों की कई सारे ऐसे लोगों से जब हमारी बात हुई तो इन्होंने कहा कि कुछ घरों में शादियों की तैयारियां चल रही थी, काफ़ी सारा सोना और कैश घर पे रखा हुआ था जो कम्प्लीटली बर्बाद हो चुका है। साथ ही साथ आपको ये भी बताएं कि जब यहाँ पर ये रेस्क्यू ऑपरेशन चल रहा था, 2 लोग उसमें जो लोकल्स हैं वो ज़ख्मी भी हुए हैं। और आपको अब साथ ही साथ ये भी बताते चलें कि ये एरिया जो है यहाँ पर इस वक्त इलेक्ट्रिसिटी कम्प्लीटली कट ऑफ कर दी गई है। और सबसे बड़ा चैलेंज ये था क्योंकि बाबापोरा हब्बाकदल का जो इलाका है ये काफ़ी इंटीरियर्स में है, काफ़ी ज़्यादा चैलेंज रहा फायर एंड इमरजेंसी ऑफिशियल्स को यहाँ पर, लेकिन लोकल्स ने यहाँ पर इमीडिएटली सपोर्ट दिया, जिसके चलते हुए जो कंसर्न यहाँ पे फायर एंड इमरजेंसी सर्विसेज की स्टेशंस हैं, जिसमें से बाबड़ेम आता है, साथ ही साथ हब्बाकदल का अपना fire and emergency service station है, हेडक्वार्टर्स है, बटमालू है, वहाँ से यहाँ पर लोग टाइम पे पहुँचे और आग को काबू में किया, क्योंकि अगर उस वक्त पे आग काबू में नहीं होती, कम से कम 20 से 25 घर हैं यहाँ पर जिनको काफ़ी ज़्यादा डैमेज होता। हालांकि अगर हम आग की बात करें तो इस बात की स्पष्टि नहीं हुई है कि क्या ये आग शॉर्ट सर्किट के कारण लगी थी या कोई और वजह थी। तो कुल मिला के अगर बात करें डैमेज काफ़ी ज़्यादा है, लेकिन कहीं ना कहीं रेसिडेंट्स यही उम्मीद जगा रहे हैं कि अब एडमिनिस्ट्रेशन की तरफ से किसी भी तरीके की कंपनसेशन मिले। अयूब खान के साथ श्रीनगर से मैं सरोज कफील।
आप अपना नाम बताइए। आदाब, मेरा नाम आर्यन दफ्तरी है। ये बेसिकली संजय धर मेरे मामा जी हैं, उनका ये घर है। हमारा ये 3 फ्लोर लगभग टोटली डैमेज है। यहाँ पर नया नया हमारा बेसिकली वहीं पे स्टोर था, हमने वहीं पे रखा था सारा सामान जमा करके, नई कमले, कालीन, सब कुछ। लगभग 10-15 लाख का नुकसान हो गया है। और किराएदार 3 फ्लोर में खिड़कियां कुछ नहीं बची हैं, सब जल गया हुआ है वहाँ पे, बहुत ज़्यादा नुकसान है। अब हम गवर्नमेंट से यही उम्मीद हम यही रखते हैं कि वो कुछ यहाँ आए, असेसमेंट करे, कुछ अपलिफ्टमेंट के लिए हमें रिलीफ दिया जाए कुछ। हम गवर्नमेंट से यही बस उम्मीद रख रहे हैं कि वो हमारे पास आके कुछ देखें करें इस बात से।
लगी और उस टाइम कोई आया आपको मदद करने के लिए?
सर बेसिकली ये आग 9:30 से 10 के बीच में लगी है। इस टाइम यहाँ पे हम खुद बाहर थे तो हमें नेबर्स ने यहाँ फ़ोन किया, उन्होंने ही, हम जम्मू जा रहे थे बेसिकली, हम वहाँ से वापस आ रहे थे तो हमें नेबर्स ने यहाँ काफ़ी संभाला, जो यहाँ आसपास के नेबर्स हैं उन्होंने ही सारा संभाल के रखा था। हमारे यहाँ एक ही सिंगल पंडित फैमिली है, तो ये जितने भी हमारे यहाँ मुसलमान भाई हैं सब ने बहुत अच्छे से कोऑपरेट किया और उन्होंने ही सारा कुछ संभाला। जब तक हम आए यहाँ काफ़ी फायर सर्विस वालों ने काम कर चुके थे, जितना डैमेज होना था वो अब हो चुका था, हम जब तक आए वो ख़त्म था। बट स्टिल यहाँ बच्चे थे, लेडीज़ थी, सबको इन्होंने यहाँ पे अच्छे से, जो हमारे नेबर्स है, अच्छे से रखा, सेफली अपने इसमें रखा कि कस्टडी में कुछ होना। बाकी आप यही देखिए यहाँ बहुत नुकसान हुआ है, हमारे 3 फ्लोर ये पूरे घर गिर गए यहाँ साइड में।
اچھا، یہ بتائیے کہ آپ کا مطالبہ کیا ہے گورنمنٹ سے؟
سر ہم گورنمنٹ سے صرف یہی چاہتے ہیں کہ وہ یہاں پر ایک باری آئے، وزٹ کریں۔ فی الحال تو صبح سے کوئی بڑے آفیسر مجھے لگ نہیں رہا ہے آئے، یہاں آئے، وزٹ کرے۔ یہاں کروڑوں میں میرے حساب سے نقصان ہوا ہوگا، جس کا ہم حساب بھی نہیں لگا سکتے، کیونکہ پورا پورا اسٹرکچر گر چکا ہے نیچے۔ تو اب میں بس یہی کہہ رہا ہوں، ایک باری گورنمنٹ یہاں آئے، دیکھے کہ کس کا کتنا کچھ ریلیف دیا جائے، کیونکہ آج آپ کو پتہ ہے اتنا مشکل ٹائم ہے گھر بنانا، ہر کوئی لون لے رہا ہے، گھر بہت ڈیفیکلٹ آج کے ٹائم پہ، اس میں یہ 5 منٹ میں ختم ہو جاتا ہے۔ تو یہ ایک مڈل کلاس کے لیے بہت بڑی چیز تھی گھر بنانا اور اس کا ختم ہونا، تو یہ وہ سپنے میں بھی نہیں چاہے گا ایسا۔ اب ہم گورنمنٹ سے بس یہی چاہتے ہیں وہ آئے، کچھ ریلیف دیا جائے ہمیں، تاکہ یہ اپلفٹ کر پائے ہم واپس خود کو۔ یہ بہت بڑا ایک سب کے لیے، جن جن گھروں کے ساتھ یہ ہوا، بہت بدقسمتی ہے یہاں پہ یہ ہمارے ساتھ ہوا، جن جن بہت نقصان ہوا ہے، کہنے کی بات ہی نہیں ہے۔
نام بتائیں پہلے۔
میرا نام محمد سہیل وانی ہے، میں خالد عمر وانی کا بھائی ہوں جس کا مکان پورا ڈیمیج ہوا۔
کیسے آگ لگی اور کب لگی ہے؟
آگ ہمارے سامنے ایک مکان میں لگی۔ جب میں نے اس کو دیکھا وہ پورا مکان جل رہا تھا نیچے سے اوپر تک۔ تو فائر سروس کی تھوڑی بہت تاخیر کی وجہ سے آگ آس پاس میں جلدی پھیل گئی اور اس نے تقریباً اس آگ کی زد میں 8 سے 10 مکان آ گئی تقریباً، اور 12 سے 13 فیملیوں کا نقصان ہوا۔ ہم آپ سے گزارش کرتے ہیں حکام اعلیٰ سے، باقی جو انسانی فورمز ہیں ان سے گزارش کرتے ہیں ان کی امداد کی جائے۔ اس میں ایک خاتون ہے جن کا بیٹی کا جائیداد سب ختم ہوا، ان کا کافی نقصان اس میں ہوا، ان کی بھی مدد کی جائے انسانیت کے لحاظ سے۔ ہم یہی مطلب گزارش کرتے ہیں اور کچھ نہیں۔
کتنے گھر جلے ہوں گے اس؟
10-12 فیملیز ہے اس میں، 8 مکان تقریباً ہے، گنتی تو 8 مکان ہے۔
کچھ ایسے پتا ہے کہ آگ کیسے لگی؟
آگ میں نے دیکھا میرے سامنے جو مکان ہے یہ پورا جل رہا تھا نیچے سے اوپر تک۔ اب آگ کیسے لگی ہے اس کی انویسٹیگیشن آپ کیجئے، مجھے تو وہ پتا نہیں ہے، وہ تو مجھے پتا نہیں ہے۔
اب آپ کا مطالبہ کیا ہے؟
مطالبہ ہے گورنمنٹ، یہ لوگ، یہ ایک غریب علاقہ ہے، کنجسٹڈ ایریا ہے، گورنمنٹ سے مطالبہ ہے کہ ان کی امداد کی جائے، اور تو کچھ مطالبہ نہیں ہے۔ اور گورنمنٹ کا فرض بنتا ہے، لوگوں نے انہیں الیکٹ کیا ہے، ہم انہیں الیکٹ کرتے ہیں، ان کو ہم لوگوں کے ساتھ ہمدردی ہونی چاہیے، اسی ہمدردی کے ناطے انہیں اس میں مدد کرنا چاہیے۔ بس یہی ہماری گزارش ہے حکام اعلیٰ سے، گورنمنٹ سے۔
ہاں سر۔
یہ چھےٚ روٚستُے کوٗر۔ بٲے اوسُس اوٚنمُت یہِ پیٖنتہِ پیٖنتہِ موٚزوٗرۍ کٔرِتھ جاداد۔ میانہِ خۄدایا۔
خدایی آسان۔
میانہِ کورِ چھِ مۄکلیمٕژ ژوٗر۔ ییٚتہِ چھُ سارنٕے گوٚمُت ییٚتہِ خواب مُصیٖبت۔ أمِس چھُم نہٕ کِہیٖنۍ روٗدمُت اَتہِ میانہِ خۄدایا۔
کٔمِس روٗد؟ کٲنٛسی نہ سا، تٔمسٕے یوت۔
ییٚتہِ کٲنٛسہِ، ییٚتہِ چھِ پانٛژھ سٲرسٕے۔